मसँग पैसा पावर भइदिएको भए आज मेरो यो दिन आउँदैन थियो जस्तो लाग्छ। गाउँमा गएर पनि मलाई गरेर खान नदिने जस्तो छ। म कहाँ जाउँ, के गरौँ जस्तो लाग्छ। यताबाट गाली बेइज्जती धम्की दिने देउता राजा गर्ने हो रत्नबहादुरको बुढीले पनि यो त मेरो बाउ सानैमा मरेर गइहाल्नुभयो, त्यही मरेको बाउलाई पनि त्यो गाउँघरले किन यति पीडा दिनु होला, किन गाली बेइज्जती गर्नु होला? मेरो बुढालाई त मारिदिनु भयो, मेरो बाउले के बिराएको थियो होला? 17 गते माघ 17 गते रुनिङ सिल्ड हेर्न जानुभएको थियो।
हजुर।
6 नम्बर वडाबाट 5 नम्बर वडासम्म जानुभयो। राति 9 बजे 3 मिनटसम्म उहाँ सकुशल आउनुभएको थियो। उहाँ म आइहाल्छु घर, केही टेन्सन नमान्नु भनेर उहाँले फोन गर्नुभयो। एक्कासी बिहानखेरि 7 बजे 3 मिनटमा उहीँदेखि फोन आएर मेरा बुढालाई मारेर खोलामा फालेका छन्। त्यो मेरो बुढा जस्तै जानुभयो, सबै वहीँ त साथ गइहालेछ जस्तो। के गर्ने, मेरो त कोही साथ दिने मान्छे नै, सपोर्ट दिने मान्छे पनि नै। यस्तै अब यी बच्चा बच्ची लिएर कहाँ जाउँ,